Hey, Habibi, come to Dolalghat. Hello, what's up guys? ल हामी आज चाहिँ जाँदैछौँ है दोलालघाटतिर। कस्तो बिजी भयो ल हामी लोसे मल आजदेखि त नयाँ फिल्म पनि लाउँदैछ यार। आजदेखि हो कि फुलपातीदेखि पछिदेखि हो बलिदान फिल्म। आज हामी चाहिँ रिङ रोड हुँदै होइन टक्क दोलालघाटतिर पुगेर आउँछौँ। है लास्टै धुलो यार। ल हामी चाहिँ वसुन्धरा एरियातिर छौँ है त। चट्ट रिङ रोड हुँदै होइन कोटेश्वर भएर जानुपर्छ, साँगा हुँदै। हाम्रो आजको रुट चाहिँ है पुरानो यो रुट चाहिँ हामी चक्रपथ नारायण गोपाल चोकमा है। यो चाहिँ माथि चाहिँ यहाँको मूर्ति मात्रै बाँकी राखेर रहेछन् कि नारायण गोपालको, नत्र त अन्तरतिरको त जतासुकैको फुटाइदिइराखन् राजाको मूर्ति होइन बाहेक अरूको। ल यहाँ हामी आइयो महाराजगञ्जको चक्रपथको महाराजगञ्ज है। ए चौकी जलाइरहेको थियो, अहिले त रङ रङ टाकटुक लाएर यतातिर बिजोग छ यहाँ है। ए चौकीको छेउमा हो यो चाहिँ भाटभटेनी बिजोग छ उहाँ। यो चाहिँ भाटभटेनी है। यस्तो छ यहाँ जलाएर, यहाँ यस्तो बिजोग छ। रिकभर गर्नु लागिरहेछ यहाँ, काम पनि धमाधम हुँदैछ। जस दसैँ लागेको भाइब चाहिँ आइरहेछ कि सुत्तै टायर जलाएर रोड पुरा उक्काइरहेछन्। सही हो सही हो, बाटो छोडो रे। यस ल हामी गौशालातिर लाग्यो है त। ल पशुपति, पशुपतिनाथ। ल बाटो चाहिँ सही खाली भयो कि। ल अझ एक दुई दिनभित्रमा खाली हुन्छ, फेरि दसैँ सकिन पाएन फर्किहाल्छन् मान्छे है। काठमाडौँ भ्यालीमा यहाँको लोकलहरूभन्दा बेसी बाहिरको मान्छेहरू रोजगार छन् कि यहाँ, त्यही भएर नि हो। ल पशुपतिलाई दर्शन गरौँ है त। जय शम्भो। है क्या दामी देखिरह्यो यार। ल प्लेन उड्यो है, कतार हो कि के हो, जाँदैछन् मान्छे विदेश दसैँको मुखमा पनि। ल यो चाहिँ कोटेश्वर चोक है। अब यहाँबाट हामी छुट्टियो। ल के हो, जा जा भने हो कि किन रोक्या हो? अचम्म लाग्यो यार मलाई। होइन नन सही लाग्यो। ल हामी लाग्यो है त भक्तपुरतिर। यहाँबाट छुट्टिन्छ कि, तर काठमाडौँ चाहिँ अलिक परबाट हो छुट्टिने होइन, तर भक्तपुर राधे राधे है। यसलाई चाहिँ राधे राधे भन्छ कि के हो। पुरो खाली रोड छ त खाली यार। है बब्बाल साउन्ड। ल हामी सल्लाहघाटतिर आइयो है त। अब हाम्रो लेफ्टबाट गयो भने नगरकोटतिर गइन्छ। चिलआउट चिलआउट हान्न चिलआउट। अब हामी यहाँबाट राइट लाग्दै जाँदैछौँ। अरनिको राजमार्ग हो यो चाहिँ। ल आज चाहिँ यहाँ लाइटमा जाम बस्नु परेन यार। ल पुरा यो सब गाउँतिर जाने मान्छे नि दसैँ मनाउन उका पुनतिर बोकेर हिँडेका वान लाइनमा वान लाइन।
पमासेको यी भाइरल टाउन प्लानिङ है, बबाल छ यहाँ। 35 लाखदेखि माथि छ अरे यहाँ। ल जग्गा। अगाडिपट्टि शिवजी है, साँगा शिवजी। ल त्यो साँगाको सबभन्दा एकदम बिग्रेको बाटो भने यही हो है। अगाडि पुल, त्यसको मुनि होइन। यतातिर पिच गर्ने भनेर अस्ति कुलमान दाई आउनुभएको थियो, कहिले गर्ने पिच? यो यस्तै भइरहेको छ, 2 वर्ष हुन लागिसक्यो यस्तो बनाउनु नबनाएको है। यस्तै ट्याकटुक बनाइहाल्नु नि यार। म अरू त सब ठिकठाक छ, खासै त्यति बिग्रेको छैन। खास एकदम पहाड काटेको भनेको यहीँ मात्रै हो क्या। त्यही भएर हामीले ऊ तलतिर त्यस्तो रहेछ नि त बाटो, त्यही भएर नआएको। हैट, फुल अफ रोड हो यो। त्यतातिर खास तल्लो बाटो नै आउँदो रहेछ नि मजाले, तर एउटा गाडी नहेरेपछि फेरि मान्छे हिँड्दैनन् नि त। हामी भेडा हो भेडा। आज ल हामी काठमाडौँ क्रस गरेर बनेपा साइडतिर आइसक्यो है त। आहा, क्या शीतल छ नि, काठमाडौँभन्दा धेरै हाइटमा छ नि त बनेपा त। काठमाडौँमा हल्का गर्मी भयो भने अब यतातिर त शीतल हुन्छ। अब फेरि तल दोलालघाटतिर जाने हो भने गर्मी छ अहिले। हामी त्यही एरियातिर जाँदैछौँ। ल अब यहाँबाट यति, ल यहाँ बाटोको हालत कस्तो छ ल, कहाँबाट जानु ल, कस्तो बिजोग बनाएर राखेको छ भने। ल यता चाहिँ पिच गर्नु लाएर चाहिँ है, कालो पत्रै हालेको छ, तर पिच चाहिँ गरेको छैन। ए सर्लक्क कालो पत्रले ढाकेको छ। मजाले पिच गरिदिनु नि, जसरी गरिहाल्नुहुन्छ जसरी नै है। यहाँका मान्छे चाहिँ सोझा रहेछन्, नत्र भने ठोक्थे मान्छे अरू ठाउँको हुन्थ्यो भने। आच ल यहाँसम्म चाहिँ, ल यहाँबाट बनेपा बजार सुरु भयो है त। ल यी यस्तो छ, एक साइड चाहिँ पिच गर्नु लाग्छ मजाले, पिच भइसकेको रहेछ है। अरू अर्को साइड चाहिँ गर्नु बाँकी छ अझ, लाग्छ टन्नै, अब 2-3 वर्ष लाग्छ यस बनाउनु। यस्तै तरिकाले काम, एकदम सुस्त तरिकाले काम भइरहेको थियो, नत्र भने त सही हो बाटो चाहिँ यस्तो बिजेको छ नि यहाँ। ल हिल्लै हिलो ल मा। ल यो चाहिँ वीरेन्द्र चोक है, यो चाहिँ वीरेन्द्र चोक हो है। यहाँबाट चाहिँ हामी राइट लाग्यो भनेपछि ठ्याक्क पनौती पुगिन्छ है। अच्छा अच्छा अच्छा, ए हामी यहाँबाट लागि। ल हामी यहाँबाट किलो आइयो है, किलो, तर कति किलो चाहिँ ठ्याक्क थाहा भएन कि मलाई। पहिला यहाँ बोर्ड राखिरहेको थियो र थाहा हुन्थ्यो। 13 किलो हो। पहिला यहाँ ठ्याक्क बोर्ड थियो क्या, अलिक सजिलो हुन्थ्यो नि त। अब बन्दैछ, सही बन्छ यो। फेरि बाटो बन्यो भने त यार धेरै च्याक्लो हुन्छ नि। यो बाटो बन्यो भने त धेरै होइन 20 मिनटमा काठमाडौँबाट आउन सकिन्छ क्या। अहिले नै आउँछन् मान्छे आउनु त है, तर बिहान बेलुका मात्रै, दिउँसोमा अलिक ट्राफिक बेसी बिजी हुन्छ नि त। ल धुलीखेलको बनेको बाटो है यो चाहिँ, सही बनाएको बाटो। पिच भएको भनेको यति नै हो। ल उतातिर चाहिँ फाट्टफुट्ट भर्खरै पिच गर्नु लगाएर छ है। अझ जस्ताको जस्तै बिगार्न लागिसकेको चाहिँ पिच भयो भने के गर्नु होइन त नि। कस्तो। ल अब यहाँबाट चाहिँ है हाम्रो राइट लाएर लायो भनेपछि ठ्याक्क अब बिपी हाइवे सुरु भयो है, काठमाडौँलाई तराईतिर जोड्ने। यहाँबाट यता गयो भनेपछि बिपी हाइवे। अब हामी यहाँबाट जान्छौँ दोलालघाट। ल सही हो। ए अब अफरोड भयो, 4-5 किलोमिटर अफरोड छ फेरि तलतिर। ल बाटो चाहिँ एकदम राम्रो छ है, तर यसलाई पिच गरिदिने भने सही हो। सब क्लियर भइरहेछ, तर पिच गरेको छैन क्या। तर पानी आयो भने चाहिँ यो बाटो चाहिँ हिँड्न नसक्ने हुन्छ होला। धुलो चाहिँ यस्तो उठ्छ कि कहिल्यै नबनाउने भयो।
बाटो चाहिँ सही बनायो है, बनाउनु त यस्तो सही ल सरर। तर पिच गर्ने हो भने चाहिँ बबालै हो यो बाटो चाहिँ, नराम्रो चाहिँ भन्न मिल्दैन फेरि यतिकोलाई। त्यही धुलो मात्रै उड्ने हो बेसी। अच्छा खै ल धुलो बाटो चाहिँ मजाले दसैँ आउने भएर समाएको रहेछ त। यहाँ कता एउटा ए यहीँ रहेछ ल अगाडिपट्टि। यहाँबाट एउटा ऊ छ, ऊ पनि छ क्या यहाँ चाहिँ जिप लाइन, जिप लाइन ल जिप लाइन खेल्ने मान्छेहरूलाई चाहिँ यहाँ रहेछ है यसरी जिप लाइन धुलिखेल टेकअप टावर चाहिँ। बाटो त सही छ नि तलतिरको त। पाँचखाल आउन हामी जस्ट 20 मिनट लेफ्ट है। राइट, यहाँ के हो यस्तो? यो चाहिँ पाँचखालको बजार है त। तलतिर आएपछि त अनि भाइब चाहिँ छुट्टै हुन्छ क्या फेरि, गर्मी गर्मी है। ल हामी पाँचखाल बजारमा इन्ट्री गरियो है त। Officially we are entering Panchkhal बजार। यस आहा बाटो त के चाहियो यार, प्लेनै ल्यान्ड गर्न मिल्ने बाटो छ नि यतातिर। ल हामी कहाँ आइयो ठ्याक्कै चाहिँ थाहा भएन, पाँचखाल 26 लेखिरहेको छ है। अब हामी बजारतिर इन्टर गर्दैछौँ। तातो भइगयो नि यतातिर, सही हो। ल हामी चाहिँ पाँचखाल बजारमा आइयो है त। यो चाहिँ पाँचखाल बजार हो है त, पाँचखाल बजार। आहा गर्मी नै छ त यता त। पाँचखाल नगरपालिका काभ्रे पलायन छेउ। काभ्रेली सोल्टीहरू को को हुनुहुन्छ है, टक्क सब्सक्राइब बनाउन, सब्सक्राइबर हानौँ त काभ्रेली सोल्टीहरूले है। सही हो, बवाल हो आज ल। अब जाडो हुने बेला सुरु हुन लागेर नि त यतातिर गर्मी बेसी हो नि त म्याक्सिमम्। अब कोसीको छेउ हो नि त यो। सही हो। ल यतातिर त लगभग लगभग धेरै ठाउँमा बनिसकेको रहेछ ल बाटो। पहिलातिर यतातिर पुरा बनाउनु लागिरहेको थियो यो साइड यो साइडमा होइन। आहा बाटो चाहिँ बबाल बनाएर ल। अब यहाँ मामाहरूको चेकिङ हुँदैछ है, मापसे चेकिङ छ त। पुलिस स्टेसन यहाँ जलाएर पाँचखाल 0 किलो, यो चाहिँ 0 किलो है। 0 किलो यसलाई किन भनेको भनेपछि मामपाका। ल हेर यहाँबाट लेफ्टबाट यतातिर गयो भनेपछि हामी कहाँ पुगिन्छ भनेपछि मेलम्ची है, मेलम्ची बजार। अब हामी यहाँबाट यता लाग्यो। अब 10 किलोमिटर जति छ होला सायद यहाँबाट। ए ल यहाँ ऐना पहरा जाउँ नि त किन। सही हो, यहाँ पुरा भिडियो सिडियो खिच्नु मिल्छ यहाँ चाहिँ। ल पुरै पहाड फेरेर आए जस्तो देखिन्छ, तर सानो सानो रहेछ यार पहाड चाहिँ। सही हो। ल दोलाल घाट आइयो है त, दोलाल घाट। यहाँ नि पुरानो पुरानो घरहरू देखिन्छ नि यार, नयाँ चाहिँ बने छैनन् यतातिर, पारिपट्टि चाहिँ नयाँ बने छन् खास त, नत्र यी त धेरै पुराना छन्। पहिला पहिला चाहिँ बहुत चहल पहल हो यो बजार चाहिँ। चाइनाको नाका खुल्दाखेरि चाहिँ, अहिले चाइना नाका बन्द छ, त्यसले गर्दाखेरि खासै चहल पहल छैन यतातिर।
ल दोलालघाटको माछा, दोलालघाटको इन्द्रावती नदी पुल। ल इन्द्रावती र सुनकोसीको सङ्गम स्थल चाहिँ त्यहाँ अगाडिपट्टि है। यहाँ ऊ त्यो चाहिँ इन्द्रावती र उसको है सङ्गम स्थल। यो चाहिँ इन्द्रावती नदी। दोलालघाटका माछा, दोलालघाटमा चाहिँ सुनकोसी र इन्द्रावतीका माछाहरू पाउँछ अरे क्या, तर आजभोलि त उयो उसको त हो नि पोखरीको माछाहरू मात्रै। यसो यतातिर पार्किङ भएपछि है माछा माछा। ल ल सुनकोसी नदी है यो चाहिँ, विशाल छ विशाल। ल सुनकोसीको पुल, यतापट्टि झोलुङ्गे पुल रहेछ, पुरानो पुल है। त्यहाँ ऱ्याफ्टिङ चलिरह, लगभग घटेछ खोलो त, हिउँ सुरु हुन लाग्यो। ल ल कोसी पारी है यो चाहिँ, दोलालघाट पारी। पिकनिक सिकनिक खाने मान्छेहरू आउँछन् क्या यता, पिकनिक स्पोट छ नि त। ल दोलालघाटको है यो चाहिँ, इन्द्रावती र के अरे सुनकोसीको सङ्गम स्थल। यस्तो दामी छ। ल यहाँ बर्खामा हिँड्न सकिन्न, जस अहिले घटेपछि चाहिँ बल्ल बिन्दास छ पाराको। ल यस्तो छ है सही। Hello hey Habibi, come to Dolalghat. कति चिसो यार, अगाडि आउनु न। झन्डै झन्डै बिचमा पुगेको यार। कस्तो ऊ क्या यतातिर त पुरा डेकोरेसन भइरहेको भने हेर न, मरुभूमिको जस्तो के। पानी त पुरै यता गयो, पुरै डाइभर्सन। आहा ल त्यो दोलालघाट भइहाल्यो होइन। अब यो चाहिँ इन्द्रावती नदी है त। काठमाडौँ जाने चाहिँ त्यो कुनाबाट। ल यस्तो देखिन्छ है त।